हुनुको रिजन के छ भने हामी पनि केटी मान्छे केही कम छैन भन्ने खालको त्यो हामी आफूलाई, किनभने सानैदेखि के भन्छ, केटी मान्छे भएपछि घरबाट छिटो आउनुपर्छ, यहाँ आउनु हामीलाई त्यो सुनाइरहेको हुन्छ नि त।
100% मान्छु, किनभने परिवर्तन एकै दिनमा आउँदैन।
हामी पनि तिनीहरूभन्दा के कम भन्दा हामी पनि त्यस्तै भइदिएको हो कि खास। अनि यो चिजहरूलाई मान्छेले पचाउनु पनि हुन्छ जस्तो लाग्छ क्या मलाई। मैले यो गर्नु हुँदैन, यो हो त्यो भन्ने चाहिँ कहिले पनि नसोचौँ कि, किनभने सबैजना एउटा हुन्छ नि इक्वल नै हो।
यहाँले कहिले महसुस गर्नुभयो आफूमाथि भएका कुनै यौन हिंसा
स्कुल पढ्ने बेलामा अथवा म सानो हुने बेलामा मैले फिल गरेको छु कि वर्क प्लेसमा हुने विभेद, in terms of payment, in terms of responsibility, in terms of result orientation, होइन?
in terms of payment?
तपाईँको ठाउँमा पुरुष भएको भए सायद सजिलो चाहिँ गर्थ्यो होला।
पुरुषले कहिले पनि पुरुष दिए यस्तो यस्तो भन्दै हिँडेको, तर हामी केटी मान्छेहरू किन हामी महिलालाई ए यो चाहियो त्यो चाहियो, त्यो नै गलत हो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
पूजाजी, यहाँलाई वुमेन्स डेको धेरै धेरै शुभकामना छ।
हस्, thank you, हजुरलाई पनि।
धेरै धेरै धन्यवाद। यहाँको विचारमा के लाग्छ, हिरोइन भनेको के हो, के हो डेफिनेसन हिरोइनको?
मेरो लागि चाहिँ हिरोइन भन्ने बित्तिकै के हो डेफिनेसन भनेको एउटा हरेक एउटा केटीको एउटा लेडिजको पात्रलाई अगाडि चलचित्रमा दर्शाउने जस्तो लाग्छ मलाई।
यहाँलाई लाग्छ जसरी हामीले मेललाई देख्छौँ स्क्रिनमा, त्यही तरिकाबाट प्यारलली फिमेलको पनि उत्तिकै रोल भएको फिल्महरू छन्, जस्टिफाई गर्छ फिमेलको भूमिकालाई नेपाली फिल्म इन्डस्ट्रीमा जस्तो लाग्छ?
हिरोइन बिना त सायद फिल्म त्यो हुन्छ नि कमै बनिरहेको हुन्छ जस्तो लाग्छ। र मेन हामी हिरो हिरो भन्छौँ होइन, त्यो हिरो पनि आफ्नो ठाउँमा होला, तर हिरोइन बिना हिरो पनि पुरा हुन्न जस्तो लाग्छ।
कतिको तपाईँलाई लाग्छ कि जस्टिफाई गरेका छन् रोलहरू हेर्दा, स्टोरी हेर्दाखेरि चाहिँ जस्टिफाइड छ क्यारेक्टर्सको जस्तो लाग्छ?
अब सबैजनाले आफ्नो वेमा जस्टिफाई गर्ने, जस्तै मलाई एउटा कुनै क्यारेक्टर दियो भने त्यो मैले गर्ने तरिका अर्कै हुन्छ, जस्तै अरू म होइन अर्को कसैले गर्थ्यो भने चाहिँ उहाँको तरिका अर्कै हुन्छ क्या, सबैको आफ्नो सोचाइ हुन्छ नि त, त्यही भएर आफ्नो वेमा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
यहाँको विचारमा कस्तो खालको महिलाको कहानी स्क्रिनमा, नेपाली स्क्रिनमा देखिएकै छैन?
लगभग हेरिरह्यो भने सबै थोक देखाएकै छ जस्तो लाग्छ मलाई त्यस्तो, किनभने पुरानो फिल्महरूमा त हामीले पहिला पहिलाको फिल्म हेऱ्यो भने त धेरै जस्तो त लेडिज नै ओरिएन्टेड हुन्थ्यो नि त, त्यहाँदेखि घरमा दुःख पाएकोदेखि लिएर हरेक चिज बाहिरको सबै थोक हामीले हेरिसकेको जस्तो लाग्छ मलाई।
तपाईँको अर्को एउटा क्यारेक्टरिस्टिक पनि छ, you're macho person होइन, अझ पहिला टिनेजमा हुँदाखेरि त्यस्तो किसिमको केटी मान्छे स्क्रिनमा देखिँदाखेरि कतिको सोसाइटीले पचाउँछ अनि त्यो सब्जेक्ट चाहिँ बिक्री हुन लायकको सब्जेक्ट हो कि?
होइन, मलाई चाहिँ खास हामी त्यो हुनुको रिजन के छ भने हामी पनि केटी मान्छे केही कम छैन भन्ने खालको त्यो हामी आफूलाई, किनभने सानैदेखि के भन्छ, केटी मान्छे भएपछि घरबाट छिटो आउनुपर्छ, यहाँ आउनु हामीलाई त्यो सुनाइरहेको हुन्छ नि त। अनि हामी पनि केही कम छैन त्यस्तोमा भन्दाखेरि हामी फेरि त्यो बेला चाहिँ हामी त्यो अलिकति आफूलाई लुगा नै चेन्ज, हावभाव नै चेन्ज हुनुको कारण चाहिँ के हो भने हाम्रो माइन्डमा हामी पनि तिनीहरूभन्दा के कम भन्दा हामी पनि त्यस्तै भइदिएको हो कि खास। अनि यो चिजहरूलाई मान्छेले पचाउनु पनि हुन्छ जस्तो लाग्छ क्या मलाई, किनभने फिल्ममै आयो भने पनि त्यो चिजलाई मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
बिक्री हुन्छ त्यो सब्जेक्ट चाहिँ।
हुन्छ हुन्छ।
ओके, सो अहिले इन्टरनेसनल वुमेन्स डेमा तपाईँको विसेस के छ महिलाहरूको लागि, कसरी उहाँहरू अपग्रेड हुनुहोस् होइन, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु, कसैले पनि होइन आफूले जे चिज इच्छा छ नि त्यो चाहिँ मजाले मन खोलेर गरौँ होइन, किनभने म केटी मान्छे हो, मैले यो गर्नु हुँदैन, यो हो त्यो भन्ने चाहिँ कहिले पनि नसोचौँ कि, किनभने सबैजना एउटा हुन्छ नि इक्वल नै हो। र आफूले पनि आफूलाई कमजोर सोच्यो भने चाहिँ त्यो मान्छे कहिले पनि सक्सेस हुन्न जस्तो लाग्छ क्या। म पनि योभन्दा के कम छैन भनेर आफूलाई जहिले पनि एकदमै फ्रन्ट भएर एकदमै त्यो नडराइकन एउटा हुन्छ नि लिड गरेर हिँड्न सक्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ हुनु भन्न चाहन्छु। त्यही।
सो वुमेन्स डे कतिजना यस्तो खालको दिन किन चाहियो होइन भनेर पनि क्रिटिसाइज गरिरहनु भएको छ, तपाईँको के धारणा के छ?
म आफू पनि त्यस्तै भन्ने मान्छे हो, किन हामी एउटा जहिले कहिले पनि तपाईँले देख्नु भएको छ पुरुषले कहिले पनि पुरुष दिए यस्तो यस्तो भन्दै हिँडेको, तर हामी केटी मान्छेहरू किन हामी महिलालाई ए यो चाहियो त्यो चाहियो, त्यो नै गलत हो क्या खास भन्यो भने। यो भन्नु नै आफूले आफूलाई कमजोर ठानेको जस्तो लाग्छ मलाई। र मलाई यो डे वुमन डे यस्तो आउनु म आफूलाई नै ठिक लाग्दैन भन्ने हो भने, किनभने हामी आफूले नै छुट्याइरहेछौँ क्या, हामी कमजोर छौँ भनेर क्या। अनि त्यही भएर मलाई यो चिजहरू मन पर्दैन। र हामीले कहिलेकाहीँ कास्टको कुरा गरिरहन्छौँ, कहिले के को कुरा गरिरहन्छौँ, यो गर्नु नै गलत हो, किनभने सबैजना अवेर हुन्छ त्यही हो।
अवेर हुन्छन्।
अन्त ए म यो रहेछु है भने चाहिँ त्यो आफूले चिनाउनु हो जस्तो लाग्छ मलाई।
सो वुमेन्स डेकै माहौल छ, अब 8 मार्च भनेर हामी सबैले नै वुमेन्स डेको लागि शुभकामना दिन्छौँ। शुभकामना मात्र पर्याप्त छ वुमेन्स डेको लागि, के भन्नुहुन्छ?
अवश्य पनि पर्याप्त छैन।
एक त अब यो मार्च 8 तारिकको कन्सेप्ट के हो त्यो बुझ्न पनि आवश्यक छ है। नेपाल जस्तो देशमा जहाँ धेरै अगाडिदेखि महिलालाई जहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा ट्रिट गरियो, देखियो, धेरै लामो समय भोग्यो नि त महिलाहरूले। अब अहिले सोसियल मिडियाको रेभोल्युसनले गर्दाखेरि, टेक्नोलोजीको रेभोल्युसनले गर्दाखेरि हामीलाई आफ्ना शब्दहरू राख्न सजिलो भएको छ, आफ्ना कुराहरू राख्ने मिडियामा हामीले प्राप्त गरेका छौँ। तर त्यो मात्रै अधिकार होइन नि त, त्यो मात्रै समृद्धि पनि होइन, त्यो मात्रै डेभलपमेन्ट पनि होइन। तर अब मार्च 8 को कुरा अब 8 तारिकमा मात्रै होइन, मार्च महिनैभरि संसारभरि, नेपालभित्र नेपाल बाहिर जहाँ जहाँ महिलाहरू पुरुषहरू हरेक जेन्डरका मान्छेहरू फैलिएर बसेका छन्, उहाँहरूले आफ्नो अधिकारका कुराहरू उठाउनुहुन्छ। त्यसमाथि अझ नेपाल जस्तो देशमा अझ बढी आवश्यक छ, किनभने 365 दिन हाम्रो आवाजहरू दबिन्छन्। एटलिस्ट एक दिनको लागि भए पनि, एक दिनको सेरोफेरोमा भए पनि हामीले आफ्ना कुराहरू, हामीलाई यो समस्या छ है, हाम्रा समस्याहरू यो छन्, यसलाई यसरी उजागर गर्न सकिन्छ, यसरी मिलेर समृद्धि सम्भव छ भन्ने कुराहरू राख्न पाइन्छ नि त। त्यस कारणले गर्दाखेरि पनि कहिलेकाहीँ मार्च 8 को महत्त्व देख्छु म।
एकदमै इम्पावर्ड हुनुहुन्छ, बोल्नु पनि हुन्छ, र पनि कता कता दबिएको छ महिलाहरूको कुराहरू भन्ने मान्नुहुन्छ होइन?
एब्सोल्युटली मान्छु, 100% मान्छु। किनभने परिवर्तन एकै दिनमा आउँदैन के, परिवर्तन एकै वर्षमा पनि आउँदैन, यसको लागि कैयौँ वर्षहरू चाहिन्छन्। अब एकचोटि फर्केर हेरौँ न, म स्कुल पढ्ने बेलामा अथवा म सानो हुने बेलामै यस्तो समय थिएन। हामीले कसलाई हेरेर सिक्ने, कसलाई हेरेर बुझ्ने, कसका कुराहरू सुन्ने भन्ने आइडल्सहरू पनि हामीले कमै देख्थ्यौँ, किनभने हामीले खोजेको खाले महिला पात्र सजिलै पाइँदैन थियो कि। आज धेरै वर्षपछि मैले हेर्दाखेरि धेरै महिला पात्रहरू हामीले देख्छौँ, बी it in media होइन, तिमी जस्तो यङ मान्छे अथवा कोही एउटा अनुभव खारिसकेको व्यक्ति हरेक क्षेत्रमा हुनुहुन्छ। तैपनि छ होला कि केही न केही आवाजहरू दबिया छन्, केही कुराहरू आफ्नो निकाल्न सकिरहनु भएको छैन होला, त्यस कारणले पनि आवाज उठाउन आवश्यक छ।
एउटा आर्टिकल रिसेन्टली एउटा पब्लिस भएको थियो जसमा चाहिँ नेपालमा चाहिँ हरेक 10 जनामा एकजना महिला चाहिँ एक किसिमको यौन हिंसाबाट स्पेसली गुज्रिरहेछन् भन्ने कुरा चाहिँ पढ्न पाइएको थियो।
गुज्रिरहेछ। हो।
यहाँले कहिले महसुस गर्नुभयो आफूमाथि भएका कुनै यौन हिंसा, अरू पनि हुन सक्छन् हिंसाहरू, यौन मात्र नभन,
यौन हिंसा नै पर्टिकुलरली मैले अनुभव गरेको छैन, किनभने मेरो पर्सनालिटी, मेरो क्यारेक्टर नै अलिकति लाउड छ कि म आफ्नो आफ्नो अगाडि चित्त नबुझेका कुरा, आफूलाई मन नपरेका कुरा, केही गलत भइरहेछ भने I make a point that I talk about it. त्यो कारणले गर्दाखेरि पनि सायद त्यो कारणले मलाई अलिकति यौन हिंसा चाहिँ मैले भोग्नु परेको छैन। तर विभेद चाहिँ मैले फिल गरेको छु कि वर्क प्लेसमा हुने विभेद, in terms of payment, in terms of responsibility, in terms of result orientation होइन, तपाईँको ठाउँमा पुरुष भएको भए सायद सजिलो चाहिँ गर्थ्यो होला भन्ने खाले विभेद चाहिँ मैले भोगेको छु।
in terms of payment?
मेरै जेनेरेसनका कतिपय साथीहरूले यौन हिंसा भोग्नु भएको छ, जसले खुलेर पनि भन्नुभएको छ। विवाहमा कतिले हिंसा भोगिरहनु भएको छ, कतिले काममा हिंसा भोगिरहनु भएको छ, कतिले आफ्नै फ्रेन्ड सर्कलबाट पनि हिंसा भोगिरहनु भएको छ। It's there, त्यो छ। भन्ने कि नभन्ने भन्ने दोधार मात्रै हो, तर छन् चाहिँ छ।
देश विदेश प्रोग्राम लिएर पनि गइरहनु भएको हुन्छ होइन, र विदेशी महिलालाई पनि भेट्ने मौका पाउनु भएको छ। उहाँ पनि तपाईँले उहाँहरूसँग इन्टरेक्ट गर्दाखेरि नेपालको एक किसिमको महिलाहरूको समस्या होला, ओभरअल ग्लोबल वेमा नै तिनवटा कुरा चाहिँ अहिले यो वुमेन्स डेमा चाहिँ उठाउनु पर्ने त्यो किसिमको समस्या महिलालाई अबदेखि नहोस् भन्ने कुनै इस्युहरू देख्नु भएको छ महिलाहरूको?
वेल सन्ध्या, समस्या हरेक ठाउँमा छ कि सानो देशको सानै समस्या हुन्छ, ठुलो देशको ठुलै समस्या हुन्छ।
टप 3 इस्युज भनौँ न।
अब ग्लोबल ठाउँको कुराकानी गर्ने हो भने हरेक देशमा समस्याहरू छन्, तर ग्लोबल इस्युजहरू भन्दा पनि म चाहिँ आफ्नै देशको इस्यु अलिकति रेज गर्न चाहन्छु। नेपालले अहिले एकदमै फोकस गर्नुपर्ने तिनवटा मेन एजेन्डा भनेको, पहिलो प्राइमेरी एजेन्डा म महिनावारीको एजेन्डा देख्छु क्या, महिनावारीको छुवाछुतको एजेन्डा देख्छु। यो छुवाछुतले गर्दाखेरि धेरैजना मानसिक तनावमा हुनुहुन्छ कि हामी एउटा पोइन्टमा त आयौँ जहाँ हामी महिनावारी बाँड्दैनौँ, यो चाहिँ विभेद हो भनेर भनिरहेछौँ, तर के साँच्चै घर फर्केर हामीले त्यो विभेद अन्त्य गरेका छौँ कि छैनौँ? यो एउटा पहिलो एजेन्डा हो। दोस्रो एजेन्डा, हामीले सहरमा बसेर महिनावारीको कुरा गरिरहँदाखेरि गाउँमा अथवा अलिकति विकसित, कम विकसित भएको क्षेत्रमा यति धेरै स्कुल्सहरू छन् जुन स्कुलमा पर्याप्त टोयलेट पनि छैन क्या। त्यो टोयलेटको अभावमा महिनामा 4 दिन बालिकाहरू स्कुल जाँदैनन्। 4 दिन बालिकाहरू स्कुल नजानु भनेको ग्लोबल क्यालेन्डरमा अथवा एजुकेसनको क्यालेन्डरमा यसलाई हामीले ट्रान्सफर्म गरेर हेर्ने हो भने झन्डै 15देखि 20% बालिकाहरू स्कुल जान पाउँदैनन्। त्यो स्कुल जान नपाउनु भनेको ग्लोबल मार्केटमा एजुकेसनमा कम्पिट गर्न नसक्नु हो। नेपालले भोगेको पहिलो समस्या हो यो। यो एज सुन एज पोसिबल यो समस्या हामीले हल गर्नुपर्छ र यो हाम्रै हातमा छ।
छुवाछुतसँग सम्बन्धित नम्बर 1
दोस्रो कुरा भनेको शिक्षामा पहुँच अझै कम छ। महिलाको मात्रै कुरा गरिरहेको छैन, पुरुषको पनि छ, महिलाको पनि छ, तेस्रो लिङ्गीहरूको पनि छ।
ओभरअल।
त्यसैले शिक्षामा अलिकति बढी हामीले लगानी गर्न सक्यौँ भने, शिक्षालाई अलिकति सजिलो र सहज तरिकाबाट हामीले दिने वातावरण क्रिएट गर्न सक्यौँ भने, किनभने शिक्षा सबैभन्दा ठुलो फ्रिडम हो क्या। शिक्षा पाउने बित्तिकै मान्छे एउटा फ्री भएको, इन्डिपेन्डेन्ट भएको महसुस गर्छ। दोस्रो शिक्षाको लगानी हो। तेस्रो हाम्रो जस्तो देशमा चाहिँ विभेद, तेस्रो है, ओभरअल महिलामाथिको विभेद। अघि नै हिंसाको कुरा निस्क्यो, अब म विभेदको कुरा निकाल्छु। छोरा र छोरीमा अझै पनि विभेद छ, श्रीमान र श्रीमतीमा अझै पनि विभेद छ, मेल बस र फिमेल बसमा अझै पनि विभेद छ, पुरुष मिडियाकर्मी र महिला मिडियाकर्मीमा अझै पनि विभेद छ। त्यसैले विभेदभन्दा बाहिर निस्केर हेऱ्यौँ, उसको ट्यालेन्टमा उसलाई जज गरौँ, उसको एजुकेसनबाट उसलाई जज गरौँ, उसँग भएको क्षमताबाट जज गरौँ, अनि मात्रै समाज सुन्दर हुन्छ। अनि मात्र हामीले अन्तर्राष्ट्रिय महिला दिवसमा उजागर गरिरहेका नाराहरू चाहिँ सार्थकता पाउँछन्।
तपाईँको पोइन्ट 2 एउटा शिक्षासँग सम्बन्धित थियो होइन?
हजुर हजुर,
शिक्षा पनि एउटा चाहिँ बुकिस हुन्छ, अर्को चाहिँ स्किल ओरिएन्टेड हुन्छ।
हो हो।
महिलाले कुन चाहिँ बढी लिन उपयुक्त? किनभने कतिपटक मैले सुनेको छु कि पछि आफ्टर एसएलसी तिमी स्किलफुल बरु पढ न, तिमीले टप गर्ने होइन युनिभर्सिटी, किन बरु बुकिस पढ्नु पर्यो, तिमी अलिक बढी प्र्याक्टिकल हुनुपर्छ, स्किल ओरिएन्टेड हो भन्ने कुराहरू गरेको सुनाउँछ।
नेपालमा शिक्षाको परिभाषा अलिअलि परिवर्तन हुन आवश्यक छ। जुन शिक्षाबाट म आएँ, मेरो छोराले पनि त्यही शिक्षा पाउनुपर्छ भन्ने कुरा म पटक्कै बिलिभ गर्दिनँ, किनभने जुन तरिकाको शिक्षा हामी घोकन्ते विद्याबाट आयौँ कि टिचरले सर्टेन कुरा पढाउनुहुन्थ्यो, हामी पढ्थ्यौँ अनि घोक्थ्यौँ, त्यही एक्जाममा लेख्थ्यौँ। अहिले मैले फर्केर हेरेँ भने मलाई केही पनि याद छैन क्या। त्यो जुन जुन कुराहरू मैले साइन्समा पढाएको थिएँ, जुन जुन कुरा सोसियल स्टडिजमा पढाएको थिएँ, I don't think I remember even few lines about it. त्यही भएर तिमीले जोडेकै कुरामा book education is also important, तर त्यो बुकको एजुकेसनलाई प्र्याक्टिकल्ली कसरी लाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। स्किल बेस्ड एजुकेसन पनि स्कुलमै दिन सकिन्छ, थ्योरिटिकल बेस्ड एजुकेसन पनि स्कुलमै दिन सकिन्छ। दुइटै कुरा हामीले सँगसँगै ल्यायौँ भने it can make a huge difference. र एट the same time तिमीले कतिवटा सब्जेक्टमा मास्टर्स गर्यौ, कतिवटा डिग्री तिमीले होल्ड गर्छौ भन्ने भन्दा पनि तिमीसँग कति क्षमता छ, कतिवटा कुरामा चाहिँ तिमीले क्षमता होल्ड गर्छौ, कतिपय कुरा काम गरेर तिमी फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सक्छौ, कतिपय कुराले गर्दा तिमी समाजमा परिवर्तन ल्याउन सक्छौ is more important. So this both issues should go hand in hand.
Thank you so much for your time and thank you for enlightening with your thoughts in our show.
Pleasure, Sandhya. Thank you. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
So,
र यहाँ सबैजनालाई अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना। आजको यो दिनमा अथवा यो माहौलमा केवल एउटा कुरा आफूमा परिवर्तन गर्ने प्रयास गरौँ, विश्वास गरौँ आफूलाई, एम्पावर गरौँ आफूलाई, र जहाँ गलत भइरहेको छ गलतको बारेमा बोल्ने आँट गरौँ। यो तिनवटा कुरा मात्रै हामी गऱ्यौँ भने पनि हामी धेरै इम्पावर्ड हुन्छौँ।